टिभी हातेमालो अनलाइनबाट म पार्वती गोगाले। यतिखेर हामी सहित लखन गाउँपालिका 3 का भजन चाहिँ आज हाम्रो जुन गैरीकुवामा आयोजना गरेको कार्यक्रममा आउनु भएको छ र हामीको चाहिँ त्यस कौडाका मेन गुरु नै भनौँ न, उहाँसँग कुरा गर्छौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम
मेरो भुवन गुरुङ।
अनि कतिजना टोली हुनुहुन्छ?
हाम्रो यसमा लगभग 55देखि 60 जनाको टोली छ हामी।
हजुरको पुरा नाम चाहिँ के हो तपाईँको कौडाहरूको समूहको चाहिँ?
हाम्रो यस्तो भन्नुपर्दा सहित लखन गाउँपालिका वार्ड नम्बर 3 दार्चुङ कुसुमपानी गुरुङ समाज।
ए, एकदमै राम्रो कौडा छ है त्यहाँ।
हजुर, यस
कौडा मात्रै हो कि अरू अरू पनि छन् त्यहाँ?
हामी गौडा प्लस सँगसँगै यो एउटा गाउँघरमा हुने किसिमको एउटा झ्याउरे होइन, हजुर झ्याउरे पनि हुन्छ हामीसँग।
ए, झ्याउरे पनि हुन्छ। आज चाहिँ विशेष गरी कौडाकै निम्त
विशेष गरी हजुर, विशेष गरी हाम्रो यो गैरीकुवा होइन, त्यो संस्थाबाट एउटा निम्तो थियो, त्यही निम्तोलाई हामी स्वीकारेर आज यहाँ आइरहेका छौँ।
55 जना टोली हुनुहुन्छ।
हजुर, 55देखि 60 जनाको
विशेष गरी 60 जना हुनुहुन्छ। कस्ता कस्ता उमेरका मान्छेहरू चाहिँ यसमा समावेश हुनुहुन्छ?
यसमा भनौँ न बच्चादेखि नै वृद्धासम्मको चाहिँ टोलीहरू हाम्रो यस गौडामा समावेश हुन सकिन्छ। रमाइलो हुन्छ होइन, गाउने बजाउने नाच्ने इत्यादि कुराहरू चाहिँ यसमा रमाइलो हुन्छ।
कति वर्ष भयो स्थापना भएको चाहिँ?
यो हाम्रो पुर्खौली हो भन्नुपर्छ।
आफ्नै गाउँठाउँमा चलाइरहनु भएको छ
हजुर, चलाइरहेको छ, चलिरहेको छ।
र अब विशेष आफ्नै मौलिकता नै हो भन्नुपर्छ।
एकदम एकदमै मौलिकता हो।
आफ्नै मौलिकता झल्काउने, आफूलाई बोलाएको ठाउँमा जाने होइन, संस्कार गर्ने, कमाउने भन्दा पनि रीतिरिवाज जोगाउने हिसाबले हिँडिरहनु भएको छ।
हजुर, एकदम हजुर, कमाउने होइन, यसमा हामी रमाउने भन्नुपर्छ है, किनभने एउटा कल्चर, यो संस्कार हो, यो परम्परा हो, यसलाई हामी जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने चाहिँ एउटा त्यो किसिमको एउटा दौरान भनौँ, त्यस्तो लागेर हामी यसरी लागिरहेका छौँ। र हामी यहाँ आज संस्थाको गैरी संस्थाले निम्तोमा बोलाउनु भएको थियो, हामी त्यसै निम्तोलाई हामी स्वीकारेर आज आएका हौँ।
विशेष गरी धेरै मान्छेहरूले कौडा असाध्यै अत्याधिक मन पराइरहेको अवस्था छ यतिखेर, किनकि लोप हुन पनि लागेर होला सायद। यो कौडामा बच्चा बुढा सबै उमेरका मान्छेहरू हुन्छन्, तपाईँले भन्नुभयो अघि नै होइन। र विशेष गरी भन्नुपर्दा चाहिँ अहिले निरन्तर तपाईँहरू यसरी रमाइलो गरेर हिँडिरहेको छ। कति भयो? पहिला त गाउँमा मात्रै सीमित हुन्थ्यो, अहिले त सहर बजारसम्म आइसक्नुभयो।
हजुर, हो, एकदम एकदम हो। अहिले पहिला किनभने यो गाउँघरमा यसको पहिला पहिला चाहिँ एकदमै गाउँघरमा मात्रै यो सीमित रहन्थ्यो होइन, तर पछिल्लो समय आएर यो गाउँघर सँगसँगै सहर बजारमा पनि यसको प्रबल प्रचुर मात्रामा यसको प्रचार प्रसारको रूपमा जस्तै भनौँ या विशेष गरी अब यो एउटा जातिको कारणले हेर्दाखेरि यो गुरुङ मगरमा एउटा भित्री एउटा कल्चर हो होइन, तर समग्र अहिले सबै जात जातिहरूको एउटा रमाइलोको रूपमा एउटा चाहिँ यो सांस्कृतिक रूपमा एउटा कल्चर बनिराखेको छ।
पक्कै पनि दर्शकवृन्द, तपाईँले सहित लखन गाउँपालिका 3बाट यदि कोही कसैलाई आफ्नो शुभ कार्यहरूमा चाहिँ यदि मनोरञ्जन गर्न मन लाग्यो र कौडाहरू प्रस्तुत गर्न मन लाग्यो भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी कौडाका मेन गुरु, मेन लिडरसँगै छौँ र उहाँको फोन नम्बर पनि हामी राख्नेछौँ, किनकि तपाईँले हरेक कर्म गर्दाखेरि शुभ कार्यमा जुनसुकै बिहा बसेर जहाँ हुन्छ तपाईँलाई रमाइलो इन्जोय गर्न परेमा चाहिँ हाम्रो कौडा नाच सधैँ हाजिर छ होइन।
एकदम एकदम हामी 462 15 516
हजुरको फोन नम्बर 462 15 516मा फोन गरेर चाहिँ तपाईँले चुड्का आफूलाई आवश्यकता परेमा सम्झन सक्नुहुनेछ।
15 516।
र पैसा चाहिँ हामी नतताउँ, साझेदारीमै गर्नुपर्छ होइन।
त्यो विशेष त होइन, यो सहित लखन टिमको एकजना हाम्रो दाई हुनुहुन्थ्यो होइन, उहाँको नाम भन्नुपर्दा प्रष्ट रूपमा दिनुपर्दा हाम्रो यहाँ धेरै समय बसोबास गर्नुभएको एउटा खिलबहादुर गुरुजी हुनुहुन्छ है, उहाँकै नेतृत्वमा, उहाँकै निम्तोमा हामी भनौँ र विशेष गरी उहाँ र प्लस सँगसँगै यहाँका चाहिँ कतिपय संस्थाका चाहिँ आयोजक समितिहरू हुनुहुन्छ, उहाँहरूकै चाहिँ एउटा चाहिँ निम्तो अथवा अनुरोधमा हामी चाहिँ आएको हौँ।
नेतृत्वमा यहाँ आउनु। पक्कै पनि तपाईँले कौडा नाचलाई आवश्यकतामा परेमा चाहिँ तपाईँले सहित लखन गाउँपालिकाको चुड्का प्रस्तुत गर्न मन लाग्यो भने हाम्रो कन्ट्याक्ट नम्बर गर्न सक्नुहुनेछ। पक्कै पनि भिडियो कस्तो लाग्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। हामी प्रत्यक्ष उहाँको गाउँठाउँमा गएर पनि उहाँको स्थानमै गएर पनि लिनेछौँ। यतिखेरको बसाइमा चाहिँ हाम्रो गैरी गुवामा आज भइरहेको जनै पुण्य, चण्डी पुण्य, चण्डी पुण्य, जनै पुण्य जे जे भने पनि होइन, आज चाहिँ यहाँ आउनु भएको छ, उहाँलाई एकदम धेरै धेरै धन्यवाद।
चण्डी पूर्णिमा सुरुवात होइन। अनि यो हाम्रो एउटा पुरानो यो संस्कार हो, चलन चल्ती हो होइन। यो पुर्खौलीदेखि लिएर आएको एउटा कल्चर हो। यसलाई हामी जगेर्ना गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ। यसलाई हामी कसरी हुन्छ अलिकति मौलिक हिसाबमा लगेर यसलाई त्यो किसिमले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो यसको चाहिँ मूल मान्यता हो होइन। त्यसैलाई लिएर अब त्यो किसिमले हामी आज यहाँको निम्तिलाई स्वीकारेर हामी त्यसरी आएका हौँ र यसलाई हामी त्यसरी जोगाउनुपर्छ भन्ने एउटा धन्यवाद। हातेमालो टिभीलाई यहाँले हाम्रो यो एउटा सानो आएर केही कुराहरू राखिदिनु भयो होइन। यहाँ हातेमालो टिभीलाई हृदयदेखि नै हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद।